के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। अनि कि म पनि सन्चै छु हैन। सबैजनालाई गुड मर्निङ। म चाहिँ दिदी घर आएको थिएँ हैन। आज चाहिँ पूजा छ घरमा। घर पैँचो सानो रुद्री होमहरू छ हैन पूजा। अब नुहाकी पनि यानि कि दही चामल खाने भन्छ हैन, पनि आजै छ होम छ कि घरमा। त्यसैले म चाहिँ दिदी घर आएको थिएँ। अनि दिदी घर आएर दिदीले के के हालिदिनु भएको छ हेर्नुहोस् है त। यानि कि दिदीले चाहिँ स्याउ होइन कि सुन्तला र केरा हाल्नु भएको रहेछ हैन। म चाहिँ सुन्तला र केरा नैवेद्यको लागि हैन लिएर आएर म घर जाँदैछु। अब घर जाँदैछु। अब यस्तै जाडो छ, सब कुहिरे मण्डल छ हैन, हुस्सु लाएर केही छैन। बेसीमा त अहिले पुरै जाडो हुन्छ हैन, तर हाम्रो गाउँमा चाहिँ अलि अब बेसी त गहिरो भयो, त्यसैले हुस्सु लागेको छ। गाउँमा चाहिँ हुस्सु लाग्दैन कि, तर अहिले लाग्दैन, यो बर्खा टाइममा मात्रै हुन्छ कि प्रायः। बर्खा टाइम कोही कोही बेला लाग्छ, तर अहिले चाहिँ लाग्दैन जाडो महिनामा हैन। बेसीमा चाहिँ फेरि 11-12 बजीसम्म घाम पनि लाग्दैन कि, चिसो हुन्छ। यस्तो कुहिरो मण्डल छ। यस्तो कुहिरो लागेको हैन। म चाहिँ अब बोकेर घर जाँदैछु। अब घर गएर धेरै काम छ यार, कामहरू टन्नै छ। अब गएर यताउतादेखि लिएर सब काम गर्नुपर्छ हैन। अब काम गर्ने कोही पनि हुनुहुन्न कि घरमा चाहिँ हैन। अब मम्मी हुनुहुन्छ, मम्मीले खासै भ्याउनुहुन्न, कतापट्टि भ्याउनु, त्यहाँदेखि मम्मी पनि बुढी भइसक्नु भयो कि। अब मै हो गर्नुपर्ने, घरको जेठो बाठो भन्छन् हैन। अब खै जेठो हो हुन चाहिँ छैन, यस्तै छ। बिहान बिहान मर्निङ वक हिँड्न चाहिँ बवाल हुन्छ कि, तर के गर्ने यस्तो छ बाटो। यस्ता लड्यो भने त लाइफ चेट, टाइममा ढुङ्गा ठोकिन्छ, तनाव हुन्छ कि। कुहिरो चाहिँ यस्तो दामी लागेको हेर्नु नि यार, हुस्सु खतरा लागेको कि। पुरै काठमाडौँ सहरमा लागेको जस्तो भयो हैन। ल म चाहिँ यहाँनिर जाँदैछु हैन। अब घरमा गएर नि धेरै कामहरू गर्नुपर्ने हुन्छ। म चाहिँ घर पनि आइपिन लागेँ हैन। घर चाहिँ यता माथि अलिकति पर्छ, आइपुगिसकेँ हैन। घर पनि अब आइपिन लाग्यो। हजुरहरूले चाहिँ एउटा गीत गाइदिएको छु कि मैले, सुन्तलाको बोक्रा सुक्यो मेरो घोक्रा, हल्का बर च्यात्या जस्तो स्वर छ हैन, बर च्यात्या जस्तो स्वर छ हैन। घरमा पाहुना नि आउनु भएको छ हैन, दिदी भिनाजु फुपू दिदी आउनु भएको छ हैन पूजामा। घाम पनि लागिसक्यो, हल्का हल्का घामको किरण देखिरहेको छ कि हैन। फाइनली हाम्रो चाहिँ घरमा आज होमरुद्री हैन। अब घर चाहिँ घर पैँचो दही चामल भन्नु नअघि यहाँ सुन्तला छोडाउने काम पर्छ मेरो चाहिँ। नुहाइधुवाइ भएको छैन, नुहाएर हो हैन। सहरन्डा पनि छ यहाँ, उसिनाउनु भएको छ दिदीले।
सरखण्डा चाहिँ ठुल्ठुलै छ भन्नु पर्यो।
ए अघि त तरुल देखाउनु भएको थियो त्यति।
ट्याक्क तरुल साग अब ट्याक्क पकाउने होइन। अब म चाहिँ अब नुहाउनलाई एकछिनमा
आज पूजाको दिन
दिदी भिना चाहिँ उता हुनुहुन्छ, तरुल गरिरहनु भएको छ होइन।
आज तरुल के अरे पूजाको दिन तरुल ढिँडो खाने भन्न।
यता फाइनली हाम्रो चाहिँ आज घर पहुँच्यो होइन। अब घर पहुँच्यो, दही चामलदेखि अब सबै भनिन्छ नि नुहाकी, अब त्यस्तै हो होइन। यो अब हाम्रो चाहिँ अब यहाँ पूजाआजा लाइट ट्याकटुक भइसकेको छ, यो देख्न सक्नुहुन्छ। स्याउ सुन्तला केराहरूदेखिबाट लिएर फलफुलहरू सबै भइसकेको छ होइन, नैवेद्यहरू होइन। अब यस्ती बनाइराखेको छ। बाहिर तोरण सोरणहरू पनि बनाइरहनु भएको छ ठुलबाले चाहिँ होइन।
जयराम दाईलाई भाइलाई लगाइदिने हो माला उनेर
अब भित्र रोटी पकिरहेको छ,
ऊ त्यो तेल देऊ न अलिकति त्यहाँ। वा तेल देऊ नि त्यो तेल हाल्नु पऱ्यो क्या कपाल कि राक्षसको।
रोटी पाकिरहेको छ उता मम्मीले पकाइरहनु भएको छ।
त्यो बालेर औषधि नि दिनु होइन। हो फेरि लाउ न अहिले। बाबु चाहिँ कतै पर्ने।
होम रुद्री होइन, अब घर पहुँच्यो सबै, अब भइरहेको छ, यहाँ हुँदैछन् होइन।
भ्लगै बनाउनलाई के ल ठिक छ होइन त, ठिक छ, सुचारू हुँदैछ, अलि ढिला भयो हजुर।
के भन्नु बाबु?
अब चाहिने जल
भनिदिनु गुरुबा, हाम्रो चाहिँ यहाँ के के पूजा हुँदैछ अरे भन्नु त। ल भन्नु न अब माथिबाट ल।
होम रुद्री नारायण पूजा तुलसीको हवन सबै मिलाएको आज दही चामल पनि आजै खाने, घर पूजाको यो रुद्री होम रुद्री नै आजै सबै कार्यक्रम आज गरिदिने भनेर लाएँ। अलिकति समय हामी पनि अन्तर्गत कार्यक्रम थियो त्यो सिद्धेर आइयो, अब यहाँ बिस्तारै हुँदैछ।
ल सुनिहाल्नु भयो होला होइन, देख्नु भइहाल्यो है। सबै ठिक हुँदैछ होइन, फलफुलदेखि अब देख्न सक्नुहुन्छ। पुरेत भाले हाम्रो यहाँ होम रुद्री सबै गरिरहनु भएको छ। घरभित्र हो यो चाहिँ मेरो। ल हाम्रो पूजा सुरु अब यहाँ होम रुद्रीहरू पुरै भइरहेको छ, टिका टालो यसो कार्यक्रम यस्तै छ होइन।
ल ल ल ल, सबैजना आउँदा परिवार आइहाल्नु, हात धोएर आउँदा, हात धोएर मुख।
ल फलफुल
पूजा आज अब हाम्रो चाहिँ होइन
भ्लग बनाउँछ
ठुल्बा बुवा मम्मी म भिनाजु दिदी अनि प्रेतबार।
भेदभाव।
पानी अलि नपोल्यो के
अब सुनको औँठी लाउनु पर्छ हामीले अहिले, सुनको औँठी
हजुर
ट्याक्क लाएर। हजुरहरू पनि लाउनुहुन्छ
खोइ पानी थाहा त।
पानी पुर्नु खै पानी
यो सुनको औँठी, आउनुहोस्।
ल म चाहिँ आउँछु।
ल हाम्रो होम रुद्री तुलसी हवन सबै भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। तोरण सोरण बाँडेको, तोरण बाँडेको।
सोधिने के अरे त्यो तोरण
म चाहिँ अब घरबाट आएर होइन यो सुन्तला टिप्न आएको, यो सुन्तला टिपिरहेको छु म चाहिँ सुन्तला होइन। सानो सानो छ तर गुलियो छ कि सुन्तला पनि होइन। हजुर यहाँबाट धेरै सुन्तला लिएर जानु भइसक्यो होइन। अब म चाहिँ सुन्तला टिप्न आएको डालो लिएर 2-4 किलो यसो सुन्तला टिप्न आएको होइन। यो सुन्तला चाहिँ बुबाले बुबाको मामा घरमा, मेरो मामा घरमा चाहिँ होइन, मेरो बुढो मावली घरमा चाहिँ आरू खर्क होइन, उता लानलाई चाहिँ म टिप्न आएको होइन। फुलबाली लाने थिएँ सुन्तला उता आज जान लाउनु भएको छ आरू खर्क होइन। त्योहरू म चाहिँ सुन्तला टिप्न आएको। यो त्यत्रो सानो सानो छ तर गुलियो छ कि लास्टै गुलियो छ होइन। हजुरहरूलाई पनि चाहिन्छ भने सुन्तला लिन आउनु सक्नुहुन्छ होइन। तर अहिले चाहिँ होइन, अहिले चाहिँ धेरै सुन्तला कम भइसक्यो होइन। धेरै क्विन्टल 4-5 क्विन्टलै सुन्तला गइसक्यो होइन। हाम्रै तल्लो घरमा पर्छ होइन, पञ्चकन्या 2 नम्बर वडामा हो यो चाहिँ होइन। मेरो घरभन्दा तल हो, मिश्र गाउँ पुरानी भन्ज्याङबाट अलिकति माथि पर्छ होइन। सुन्तलाको बोटै बोट छ, धेरै क्विन्टल सुन्तला फल्छ तर राम्रो छ, त्यस्तो के अब बिग्रेको पनि हुन्न होइन। दामी छ सुन्तला चाहिँ होइन। अब यो वर्ष यस्तै हो, अर्को वर्ष लिन आउनु होला हजुरहरू होइन। म चाहिँ सुन्तला टिप्न टिप्दैछु। मेरो चाहिँ सुन्तला टिपाइसक्यो होइन, 2-3 किलो छ कि छैन होला यहाँ अब होइन। सुन्तला टिपिसक्यो, अब म चाहिँ घरतिर जाँदैछु। गहुँ छरेर पुरै उम्रिसक्यो कि। यहाँ चाहिँ तोरी छर्ने हो फेरि होइन। त्यो चाहिँ हाम्रो होइन फेरि, दाईहरूको हो, तल्लोहरूको काकाहरूको हो कि, उनीहरूकै बारीमा सुन्तला हो। सुन्तला यहाँ बोटै बोट छ कि पुरै, देखाइहाल्नु भयो होला होइन। अब हजुरहरू आउनु सक्नुहुन्छ यहाँ होइन, मिश्र गाउँबाट थोरै माथि हो होइन। सुन्तला चाहिएमा अर्को वर्ष, यो वर्ष त अब सकिसक्यो होइन। यो सुन्तला सिजनै अब सकिन लाग्यो, सुन्तलै छैन, सकिन लागिसक्यो, अर्को वर्ष आउनु होला। हामी चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर आलु रोप्न आएको। अब हाम्रो चाहिँ रोपिसक्यो, दाईहरूको रोप्दै आलु रोप्न लागेको दाईहरूको चाहिँ तलहरूको होइन। बुवा त्यहाँ हुनुहुन्छ, म यहाँ, आलु यहाँ छ यस्तरी राखेको।
ल यहाँ रुम लाग्यो देखा ल।
अब कसरी रोप्ने भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, देखिहाल्नुभयो। अब म नि आलु रोप्नतिर लाग्छु होइन। यस्तो वाला आलु रोपिसक्यो हामीले चाहिँ होइन, उतापट्टि छ होइन। अहिले चाहिँ आलु रोपिसक्यो। यहाँनिर अब चाहिँ हामी हातगोडा धोएर सरसफाइ ट्याक्क बसिरहेछौँ होइन। अब यस्तै छ गाउँले काम, यही हो, आलु रोप्ने, कोदो टिप्ने, गहुँ छर्ने त्यस्तै छ होइन। ल गाइज, आलु पनि रोपियो होइन। अब यस्तै हो, आलु पनि रोपेर सक्यो, अझ काम बाँकी नै छ होइन। आलु रोपेर सकेर पनि म यसो हातगोडा धोएर एकछिन खाजा खाएर रेस्ट गरेर होइन, म चाहिँ यसो गाउँतिर यसो हिँड्दैछु होइन। गाउँतिर साथीभाइसँग यसो भेटघाट गर्न जान्छु होइन। अझ जसले यति बेलासम्म यो भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको छ होइन, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि कि यो मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सक्दो गरिदिनु होला होइन। बेल आइकन अलमा क्लिक गर्नुभएको छैन भने पनि गरिदिनु होला भन्दै म चाहिँ भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु होइन। Take care, bye bye.